दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, हिन्दूहरूमाथि निकै ठुलो आक्रमण प्रहरीले गरेको भन्दै पशुपतिको कोटीहोम स्थलमा प्रहरी पुगेपछि तनावग्रस्त भएको छ। पशुपतिको कोटीहोम स्थलमा प्रहरी पुगेपछि तनाव सिर्जना भएको हो। सादा पोसाकका केही प्रहरीहरू कोटीहोम स्थलमा पुगेपछि कथावाचक विजय कृष्ण मूर्तिजी महाराजका समर्थकहरूले प्रतिवाद गरेका थिए। आफूलाई धार्मिक गुरु बताउने विजय कृष्ण मूर्तिले आफूलाई प्रहरी पक्राउ गर्न आएको भन्दै समर्थकहरूलाई प्रतिवाद गर्न आग्रह गरेका छन्। फेसबुक लाइभमा आएका उनले विदेशीको इसारामा नेपाल प्रहरीले आफूलाई पक्राउ गर्न खोजेको, हिन्दूहरूलाई दबाउन खोजेको, हिन्दूहरूलाई कुटेको, आक्रमण गरेको आरोप लगाएका छन्। बङ्गलादेशको आन्दोलन सल्किएको भड्काउ अभिव्यक्ति उनले दिएका छन्। हिजो केटिएमको समापन थियो। समापनपछि राति प्रहरी त्यहाँ पुगेको थियो। प्रहरी पुगेपछि समर्थकहरूले विजय कृष्ण मूर्तिलाई घेरा हालेर राखेका थिए। उनीहरूले सरकार र प्रहरी विरुद्ध नाराबाजी समेत गरेका छन्। काठमाडौँ प्रहरीका एसएसपी बसन्त रजौरले कोटीहोम समापनपछि विजय कृष्ण मूर्तिसँग केही सोधपुछ गर्नुपर्ने भएकाले सादा पोसाकका प्रहरी पुगेको, तर उनका समर्थकहरूले प्रहरीमाथि हातपात गरेको बताएका थिए। प्रहरीमाथि हातपात गर्ने दुईजनालाई गौशाला प्रहरीले नियन्त्रणमा लिएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, आज भीषण आन्दोलन गर्ने समेत त्यहाँ घोषणा गरिएको छ। दर्शक महानुभावहरू, मानव सेवा फाउन्डेसनका नाममा पशुपति क्षेत्रमा कोटीहोम आयोजना गरेका धार्मिक गुरु विजय भण्डारीले व्यवस्था बदल्ने गरी आन्दोलन गर्ने घोषणा गरेका थिए। ठगी लगायतका विषयमा उनलाई पक्राउ गर्न प्रहरी पशुपतिको कोटीहोम स्थल पुगेका थिए। उनलाई प्रहरीले केही कुरा बुझ्न छ भन्दै भ्यानमा राखेर प्रहरी कार्यालय लैजाने प्रयास गरेका थिए। तर कोटीहोममा रहेका उनका समर्थकहरूले प्रहरीको प्रतिवाद सुरु गरेका थिए भने हिजो कोटीहोम सकिएको थियो। कोटीहोमको प्रारम्भदेखि नै कोटीहोमका आयोजकबारे निरन्तर विवाद सुरु भए पनि प्रहरी र स्थानीय प्रहरीले वास्ता गरेका थिएनन्। शुक्रबार कोटीहोम सकिएपछि प्रहरीले उनलाई पक्राउको प्रयास गरेको थियो। विजय वैदेशिक रोजगार ठगी लगायतका विवादमा पर्दै आएका व्यक्ति हुन्। उनले आफूलाई विष्णु परमाचार्य र बाल योगेश्वर महाराजका नामले चिनाउने आएका थिए। पशुपतिमा आयोजित कोटीहोम प्रारम्भदेखि नै विवाद पर्दै आएको थियो। कोटीहोममा सहभागी नेपाली र भारतीय धर्मगुरुहरू एकपछि अर्को विवादमा पर्दै आए पनि पशुपति क्षेत्र विकास कोष लगायत कसैले चासो देखाएका थिएनन्। कोटीहोममा उठाउने रकमबारे विवाद सुरु भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बोलाएर भण्डारीसँग उठाएको रकमबारे विवरण र त्यसको पारदर्शिताबारे सोधपुछ गरेको खुलेको छ। भण्डारीले कोटीहोमको सबै आम्दानी र खर्च पारदर्शी बनाउने दावी गरेपछि स्थानीय प्रशासनले उनलाई छाडेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, उनीहरूले हिन्दूलाई निकै दबाएको भन्दै क्रिश्चियनको खेल अब खतम गरिदिने र हिन्दू राष्ट्र नेपाललाई कायम गर्ने बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता सोलुको थामेमा बाढी र पहिरोले निकै ठुलो विटण्ड मचाएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा हिजो दिउँसो अचानक आएको बाढीले एकजना बेपत्ता भएका छन्। 20वटा घर र होटल पूर्ण रूपमा क्षति भएको छ। 3वटा विद्यालय र होस्टेल तथा एउटा क्लिनिकमा क्षति पुगेको प्रमुख जिल्लाधिकारी देवी पाण्डे खत्रीले जानकारी दिएकी हुन्। प्रभावित 140 जनालाई होटेल र आफन्तहरूका सुरक्षित रूपमा राखिएको छ। प्रभावित क्षेत्रमा सेना र प्रहरी उद्धार गरिरहेका जिल्ला अधिकारी पाण्डेले जानकारी दिनुभएको हो। प्रभावित क्षेत्रमा जाने बाटो पुलहरूमा क्षति भएकाले आज हेलिकप्टर मार्फत राहत लिएर जाने तयारी छ। उनले भनिन्, प्रधानमन्त्री केपी शर्मा ओलीले थामे बाढीबारे जानकारी लिँदै मानवीय क्षति हुन नदिनेमा ध्यान पुर्याउन निर्देशन दिएका थिए। हिजो राति टेलिफोन संवाद गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मानव जीवनको मूल्य बराबर अरू केही पनि नभएकाले त्यसमा विशेष ध्यान दिन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले छिटो राहत पुगोस् र मान्छेको भोकै नमरुन् भन्न भरसक मान्छे कठाङ्ग्रिएर मर्न नपरोस् भन्नेमा ध्यान दिन पनि निर्देशन दिएका छन्। प्रभावित क्षेत्रका नागरिक कसैले नियमित औषधि सेवन गरिरहेको भए त्यसबारे छिटो जानकारी दिन र आवश्यक परे काठमाडौँबाट औषधि पठाउने प्रबन्धन मिल्याउने समेत प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। दर्शक नेता राजा र हिन्दू राष्ट्र फर्काउने राजावादीहरूको समूह नारायणहिटी सङ्ग्रहालय अगाडि धरनामा बसेका छन्। भदौ 4 गते बत्ती बाल्ने भएको छ। राजा र हिन्दू राष्ट्र फर्काउने अभियान अन्तर्गत राजावादीहरूको एक समूहले नारायणहिटी सङ्ग्रहालय अगाडि धरना दिएको हो। राष्ट्रवादी नागरिक समाजको ब्यानरमा हिजो अपराह्न नारायणहिटी दरबार सङ्ग्रहालयको दक्षिण गेट अगाडिको सडकमा उनीहरू धरना बसेका हुन्। राजा चाहियो भन्दै नाराबाजी गरेका धरनाकारीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो प्रदर्शन गरेका थिए। सरकार र गणतन्त्र विरुद्ध उग्र नाराबाजी गरेका धरनाकारीहरूले नारायणहिटीको पर्खालमा श्री 5को सरकार नारायणहिटी राजदरबार लेखिएको ब्यानर टाँगेका हुन्। उनीहरूले श्री 5 ज्ञानेन्द्र आऊ, देश बचाऊ, गणतन्त्र मुर्दाबाद, विद्युत महसुल खाने ओली सरकार मुर्दाबाद, नारायणहिटी सङ्ग्रहालय छिटो खाली गर, राजतन्त्र घोषणा गर, ओली देउबाको पाराले दुःख पायो साराले जस्ता नाराहरू लेखिएका थिए। राजतन्त्रको पक्षमा वकालत गर्दै आएको यो समूहले 2047 सालको संविधान जगाउँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने भन्दै निरन्तर प्रदर्शन गर्दै आएको छ। सोही क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहकी आमा रत्नको जन्मदिन पारेर भदौ 4 गते साँझ असन चोक स्थित अन्नपूर्ण मन्दिर अगाडि दीप प्रज्वलन गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यता सरकारले भ्रष्टाचारको पक्ष पोषण गरेको भन्दै युवाहरूद्वारा वृहत आन्दोलनको उद्घोष गरिएको छ। कुलमान घिसिङको पक्षमा सडकमा उत्रिन अपिल गरिएको हो। राज्य सत्ताको गलत क्रियाकलापका विरुद्धमा युवा अभियन्ताहरूले वृहत आन्दोलनको घोषणा गरेका छन्। हिजो शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै युवाहरूले राज्य सत्ताको गलत क्रियाकलापको विरुद्धमा आज शनिबार काठमाडौँमा वृहत आन्दोलन गर्ने बताएका हुन्। देशमा भएको बेथिति, अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्न लागि बताइएको छ। सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्ने उद्देश्यले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गरेर भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्न खोजेको र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई झुट्टा मुद्दा लगाएर उद्योगीहरूलाई 22 अर्ब विद्युत बक्यौता छुट दिन खोजिएको उनीहरूको आरोप रहेको छ। विद्युत प्राधिकरणको 22 अर्ब बक्यौता उद्योगी व्यवसायीहरूले तिर्नुपर्ने र प्राधिकरण डुबाउने चलखेल बन्द हुनुपर्ने सहित उनीहरूले 9 बुँदे माग सार्वजनिक गरेका छन्। कार्यक्रमका प्रवक्ता रवि किरणले देशमा व्यथिति र भ्रष्टाचार भरिरहेकाले त्यसको लागि सशक्त आन्दोलन गर्न लागि बताएका छन्। सरकारले राज्यका निकायहरूलाई निकम्बा बनाउने र सुशासनको पक्षमा उभिएका मानिसहरूलाई प्रताडित गराउने काम गरेको उनको भनाइरहेको हो। अर्का वक्ता विजय कणेलले वर्तमान सरकारको काम कारगाहीप्रति कसैलाई पनि चित्त नबुझेको बताएका छन्। उनले देशमा चरम भ्रष्टाचार रहेको र भ्रष्टाचारको अन्त्य आफूहरूको मूल एजेन्डा रहेको बताएका थिए। यो सरकारप्रति कसैलाई पनि हाम्रो चित्त बुझेको छैन, त्यसै कारण हामी मैदानमा उत्रिएका छौँ। देशमा चरम भ्रष्टाचार भयो, हाम्रो मुख्यतः भ्रष्टाचार विरुद्धको आन्दोलन हो, उनले भने। त्यसै गरी समाजसेवी विमल पन्तले देशमा सरकार भएको आभास नै नभएको बताउँदै सरकारले लघुवित्त, मिटर ब्याज र सहकारी पीडितहरूलाई न्याय दिन नचाहेको उनको भनाइरहेको छ। उनले युवाले देशमा काम गरेर खाने वातावरण निर्माण गर्न वरपरको आन्दोलन गर्नुको विकल्प नरहेको बताएका छन्। अर्का वक्ता अजय सुरेशले नेपालमा राम्रो काम गर्ने मान्छेलाई पटक पटक पछार्ने काम भएको बताएका छन्। केही मानिसहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई गलत मुद्दा लगाएर निकाल्न खोजेको भन्दै त्यसको विरोधमा आम युवाहरू सशक्त रूपमा सडकमा उत्रिने बताएका छन्। राम्रो काम गर्ने मान्छेलाई पटक पटक पछारिएको छ। सत्ताधारीहरूले यो देश चलाए यता स्थितिमा राख्ने चाल देखिएको छ। एकजुट भएर यो आन्दोलनलाई अगाडि बढाउनुको विकल्प छैन, उनले भने। कुलमान घिसिङ विरुद्ध केही मान्छेले भ्रष्टाचार गरेको भनी आरोप लगाएर राज्यले निकाल्न खोजेको छ। हामी जस्ता मान्छेहरूले आन्दोलन गरेर त्यस्ता मान्छेहरूलाई बचाउन आवश्यक रहेको उनले बताएका छन्। यसैबीच अर्का अभियन्ता डाक्टर निकोलस भूषालले सत्तामा रहेकाहरूले विदेशीको नुन खाएर यो देशको सुन युवाहरूको खुन बेचिरहेको टिप्पणी गरेका छन्। उनले अब युवाहरूले आन्दोलन गरेर देश बचाउने समेत घोषणा गरेका हुन्। कार्यक्रममा मुकेश बाबु देवकोटा, समीर पोखरेल, विजय खड्की, नगेन्द्र देउजा, दिनेश खनाल, देशभक्त युवा नेपालका संस्थापक अध्यक्ष अर्जुन पौडेल, शिव यादव, सोम शर्मा लगायतले भ्रष्टाचारको विरुद्धमा आफ्ना अभियानहरू दिने जारी गरे बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता थामे बाढीबारे प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी लिएका छन्। मानवीय क्षति रोक्नमा ध्यान दिन सिडिओलाई उनले निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले थामे बाढीबारे जानकारी लिँदै मानवीय क्षति हुन नदिनेमा ध्यान पुर्याउन सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी सिडिओ देवी पाण्डेलाई फोन मार्फत उनले निर्देशन दिएका हुन्। शुक्रबार राति टेलिफोन संवाद गर्दै प्रधानमन्त्री ओलीले मानव जीवनको मूल्य बराबर अरू केही पनि नभएकाले त्यसमा विशेष ध्यान दिन सिडिओलाई निर्देशन दिएका हुन्। मानव जीवनको मूल्य बराबर अरू केही पनि कुरा छैन। धनमालको क्षति त भइहाल्यो, त्यसलाई सरकारले राहत उपलब्ध गराउला, पुरा पुनर्निर्माण गरौँला, अरू पनि क्षति हुन नपरोस्, तर सबभन्दा बढी चाहिँ मानवीय क्षति हुन नपरोस् बढी चाहिँ उनले भनेका छन् भन्नेमा ध्यान दिनुहोस् ओलीको निर्देशन थियो। सेना, प्रहरी, जनप्रतिनिधि, नेता, कार्यकर्ता, स्थानीयहरूले सकेसम्म उद्धार गर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट उद्धार तथा राहतमा कुनै कमी हुन नदिन सिडिओ पाण्डेको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री ओलीले छिटो राहत पुगोस् र मान्छेहरूको भोकै मर्न नपरोस्, भरसक मान्छे कठाङ्ग्रिएर मर्न नपरोस् भन्नेमा ध्यान दिन पनि केपी शर्मा ओलीले निर्देशन दिएका छन्। साथै प्रभावित क्षेत्रका नागरिक कसैले नियमित औषधि सेवन गरिरहेको भए पनि त्यसबारे छिटो जानकारी दिन र आवश्यक परे काठमाडौँबाट औषधि पठाउने प्रबन्धन मिलाउन समेत प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गट्टाघर दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय समिति गठन गरिएको छ। भक्तपुरको गट्टाघर दुर्घटनाको सत्य तथ्य जाँच गर्न जिल्ला प्रशासन कार्यालय भक्तपुरले हिजो छानबिन समिति गठन गरेको छ। हिजो दिउँसो गट्टाघर चोक नजिकै ना 6 ख 2173 नम्बरको ट्रकले बा 39 प 8944 नम्बरको स्कुटरलाई टक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गा चिसङ खुगडी गाउँपालिका 4 खहरे स्थायी घर भई हाल काठमाडौँ कपनमा बस्दै आएका 65 वर्षीय उत्तम कोइरालाको घटनास्थलमै मृत्यु भएको थियो। प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठको नेतृत्वको बैठकले सरकारवालासँग छलफल गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी सहायक प्रमुख जिल्ला अधिकारी डोलेन्द्र प्रसाद निरौलाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिको सदस्यमा जिल्ला प्रहरी परिसर भक्तपुर प्रहरी नायब उपरीक्षक राजन कार्की, यातायात व्यवस्था विभाग सवारी चालक अनुमति पत्र राधे राधे कार्यालयका उत्तम बस्नेत र नागरिक समाजका तर्फबाट मृतकका आफन्त पर्ने तुलसी हरि कोइराला रहेका छन्। यसअघि आजै हिजै गट्टाघरमा भएको घटनाको छानबिन गर्न प्रहरीले पनि छानबिन समिति गठन गरिसकेको छ। गृहमन्त्री रमेश लेखकको निर्देशनपछि उपत्यका प्रहरी कार्यालयका एसपी प्रदीप केसीको नेतृत्वमा छानबिन समिति बनाएर हिजोदेखि काम सुरु गरेको प्रहरीले जानकारी दिएको छ। दर्शक नेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले लामो सङ्घर्ष र जनताको बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउन नहुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने कुनै पनि प्रकारको षड्यन्त्र सह्य नहुने बताएका छन्। नेपाली जनताको मुक्ति र नेपाली समाजको रूपान्तरणका लागि स्थापित कम्युनिस्ट पार्टी अहिले विभिन्न रूपमा विभाजित भएकाले विगतका कमजोरीहरूलाई सच्याएर एकबद्ध हुनुपर्ने उनको भनाइरहेको छ। यसैबीच सो कार्यक्रम मार्फत जनता समाजवादी पार्टीका केन्द्रीय सदस्यहरू विश्वेश्वर यादव, धनेश्वर यादव, कुलदीप यादव लगायतका नेताहरू नेकपा यसमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने पार्टी एकताका लागि नेपाल र माधव कुमार नेपाल र विश्वचन्दलाई पुष्पकमल दाहाल प्रचण्डले फकाइरहेका छन्। स्थायी समिति चलिरहेकै बेला दाहालद्वारा यही साता एकाएसका अध्यक्ष माधव कुमार नेपालसँग दुई पटक र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग एकपटक भेट गरेर पार्टी एकताको प्रयास गरेका छन्। तुरुन्तै पार्टी एकता गर्ने भन्ने छैन, अहिले समाजवादी मोर्चा मार्फत सहकार्य गर्ने हो, माधव कुमार नेपाल अध्यक्ष एकीकृत समाजवादी पार्टीका नेताले बताएका थिए। कम्युनिस्ट एकबद्ध बन्नुपर्दछ भन्ने अहिलेदेखिकै कुरा उहिलेदेखिकै कुरा हो, तर अहिले तुरुन्तै टुङ्गोमा पुग्ने देखिँदैन भन्दै माओवादी केन्द्रका नेता देव गुरुङले बताएका थिए। सङ्घको पार्टी नेकपा एकताको पक्षमा थप छलफल गरी टुङ्गोमा पुर्याउन माओवादीद्वारा उपाध्यक्ष कृष्णबहादुर महरालाई जिम्मा दिइएको छ भने काङ्ग्रेस एमाले गठबन्धन बनेपछि छटपटिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक बैठक र सभामा वामपन्थी एकता र सहकार्यमा जोड दिइरहेका छन्। बिहिबार सकिएको स्थायी समिति बैठकमा पनि उनले वामपन्थी एकता र समाजवादी शक्तिसँग सहकार्यमा जोड दिएका थिए। स्थायी समिति चलिरहेका बेला उनले यही साता एकीकृत समाजवादी पार्टी नेकपा यस अध्यक्ष माधव कुमार नेपालसँग दुई पटक र नेकपाका महासचिव नेत्रविक्रम चन्दसँग एकपटक भेटेर पार्टी एकताको प्रयास गरेको जानकारी प्राप्त भएको छ।
दाहालले दुवै नेतालाई स्वतन्त्र सडकमा बलियो पार्टी बनाउने भन्दै एकताको प्रस्ताव गरेको निकट स्रोतको भनाइ छ। तर दुवै नेताले आआफ्नो पार्टीभित्र वामपन्थी एकताका लागि निर्णय गर्न बाँकी रहेको जवाब दिएका छन्। यसैबीच हतारमा पार्टी एकता गरेर फुर्सदमा पछुताउनुभन्दा अहिले नै बलियो आधार तयार पार्न गर्नु उपयुक्त हुने नेपाल र चन्दको भनाइ थियो। दाहाल निकट एक नेताले भने सैद्धान्तिक रूपमा वामपन्थी एकताका लागि शीर्ष नेताहरू सहमत छन्, वैचारिक र विविध विषयक मिलाउन बाँकी रहेको बताइएको हो। दर्शक यता भने कन्सल्टेन्सीको नाममा विदेश पठाउनेहरूको छानबिन गर्छौं भन्दै श्रम मन्त्री भण्डारीले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कन्सल्टेन्सीको नाममा गैरकानुनी तवरबाट नेपालीलाई विदेश पठाउनेहरूको सरकारले अनुसन्धान गरिरहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले शैक्षिक परामर्श केन्द्रको नाममा नेपालीहरूलाई विदेश पठाइएको भन्दै यसबारे सरकारले अनुसन्धान गरिरहेको बताएका छन्। उनले एउटै व्यक्तिले म्यान पावर कम्पनी र कन्सल्टेन्सी खोल्ने गरेको र म्यान पावरबाट नभई कन्सल्टेन्सीबाट विदेश पठाउने गरेको भन्दै यस्तो गलत काम गर्नेलाई कारवाही गर्ने चेतावनी दिएका छन्। 2 वर्षसम्म एउटा पनि मान्छे नपठाउने र 99 जना पठाउने कम्पनी पनि छन्। के हो समस्या? 2 वर्षदेखि कम्पनी दर्ता गरेर एकजना मान्छे पनि पठाइएको छैन, कम्पनी चलिरहेको छ। यसले शङ्काको परिस्थिति सिर्जना गरेको छ। उनले भने 1 वर्षदेखि युरोपदेखि जापान, कोरिया लगायतका मुलुकहरूबाट प्रमाणीकरण भएको छैन, तर त्यो मुलुकमा 40,000 मानिस कसरी पुगिसकेका छन्? यो सरकारको मात्रै विषय नभएकाले व्यवसायीहरूलाई पनि आफूले ध्यान आकर्षण गराएको दावी उनले गरेका छन्। उनले म्यान पावर कम्पनी खोलेर 2 वर्षसम्म एकजना मान्छे नपठाउने कम्पनीहरूले आशंका जन्माएको पनि बताएका छन्। उनले मन्त्रीपरिषदको बिहिबारको बैठकले आर्थिक वर्ष 79-80 र 80-81 गरी लगातार 2 वर्षसम्म वार्षिक 100 जना नेपालीहरूलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत प्राप्त संस्थाको इजाजत पत्र आर्थिक वर्ष 81-82 का लागि नवीकरण गर्न दिने गरी बादडका फुकाउ आदेश जारी गर्ने निर्णय समेत गरेको बताएका छन्। उनले नवीकरण भएका म्यान पावर कम्पनीहरू नियमित अनियमित कुन अवस्थामा छन् सोको मन्त्रालयले अध्ययन गर्ने बताएका छन्। दर्शक पनि यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा विरुद्धको मुद्दा हेर्दाहेर्दैमा परेको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा विरुद्धको मुद्दा हेर्दाहेर्दैमा राखेको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासले झा विरुद्धको मुद्दा हेर्दाहेर्दैमा राखेको हो। झा विरुद्धको मुद्दा शुक्रबार थुन्चेक बहस नसकिएपछि हेर्दाहेर्दैमा सकिएको हो। थुन्चेक बहस सकिएपछि साधारण तारिकमा तथा धरौटीमा रिहाई गर्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने भन्ने आदेश आउनेछ। झालाई चारवटा कसुरमा मुद्दा दायर गरिएको छ। ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको छ। यसमा ठूला माछाहरू परेकोले बेचन झालाई छुटाउने हर प्रयास हुन सक्ने समेत धेरैले आकलन गरेका छन्। आर्जु राणा देउबादेखि निकै शीर्ष नेतृत्वहरू पनि बेचन झाको कनेक्सनमा रहेको र नक्कली भुटानी शरणार्थी प्रकरणमा मानिसहरूलाई अमेरिका पठाउने गरी निकै ठुलो सञ्जालमा सेटिङ गरिएको समेत आरोप लागेको छ। तर यद्यपि यति बेलासम्म भने त्यो प्रहरीले पुष्टि गर्न नसकेको अवस्था हो। दर्शकबिन यता कार्यकारी प्रमुखदेखि प्रधानमन्त्रीसम्म इमान्दार नभई सुशासन नआउने रामहरि खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले देशको कार्यकारी प्रमुखदेखि प्रधानमन्त्री मन्त्रीले इमान्दारिताका साथ काम गरे सुशासनको प्रत्याभूति हरेक ठाउँमा दिन सकिने धारणा राखेका छन्। शुक्रबार काठमाडौँमा आयोजित सुशासनको क्षेत्रमा दिएका चुनौती विषय कार्यक्रममा उनले बदमासी गर्ने व्यक्ति सबैभन्दा पहिला सबै नेतृत्वको घरमा पुग्ने प्रवृत्तिले काम गर्ने वातावरण सिर्जना हुन अप्ठ्यारो भएको बताएका छन्। जसले बदमासी गर्दछ त्यो सबैभन्दा पहिला सबै नेतृत्वको घरमा पुग्दो रहेछ। काम गर्ने वातावरण सिर्जना हुन अप्ठ्यारो रहेछ। देशको कार्यकारी प्रमुख, भ्रष्टाचार निवारण आयोगका प्रमुख आयुक्त, प्रधानमन्त्री, महालेखा परीक्षक त्यति मात्रै नभई सम्बन्धित मन्त्रीहरू इमान्दारिताका साथ काम गर्छु भनेर लाग्ने हो भने आधा समस्या त्यसै हल हुन्छ। सुशासनको प्रत्याभूति हरेक ठाउँमा दिन सक्छौँ, खतिवड़ाले बताएका छन्। दर्शक पनि यता भने अमेरिकी उपविदेश मन्त्री वर्मा दिनभर नेपाली नेताहरूको घर घर तथा दैलो दैलो तथा भेटभाटमा व्यस्त रहेका छन्। अमेरिकाले नेपाली सेनालाई हेलिकप्टर खरिदमा सहयोग गर्ने भएको छ। व्यवस्थापन तथा स्रोत सम्बन्धी अमेरिकी उपविदेश मन्त्री रिचार्ड वर्माको नेपाल भ्रमणका क्रममा शुक्रबार सो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार उपविदेश मन्त्री वर्माले नेपाली सेनालाई विपद प्रतिकार्य प्रयासमा सहयोग गर्न थप नयाँ हेलिकप्टर खरिदका लागि सहयोग गर्ने बताएका छन्। शुक्रबार नेपाल भ्रमणमा आएका उपविदेश मन्त्री वर्माले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीसँग भेटमा उपविदेश मन्त्री वर्माले एमसीसी कार्यान्वयनमा नेपालले देखाएको तदारुकताको प्रशंसा गरेका थिए। अमेरिकी सहयोगमा सञ्चालित विभिन्न आयोजनाहरूको प्रगतिमा मन्त्री वर्माले सन्तोष व्यक्त गरेका थिए। साथै हालै टीआरसी विधेयक पारित गरी शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने काम गरिरहेकोमा पनि मन्त्री वर्माले प्रधानमन्त्री ओली नेतृत्वको सरकारको प्रशंसा गरेका थिए। नेपालीहरूका लागि उज्जवल दिगो र समावेशी भविष्य निर्माण गर्ने योजनाका लागि अमेरिकी सहयोग र अमेरिका नेपाल साझेदारीको विभिन्न विषयमा कुराकानी भएको दूतावासले जनाएको छ। यसैगरी मन्त्री वर्माले एमसीसी नेपाल कम्प्याक्ट उपलब्धिको बारेमा एमसीसी नेपालका अधिकारीहरूसँग छलफल गरेका थिए। प्रगति छलफलमा एमसीसी कार्यान्वयन सन्तोषजनक रहेको प्रतिक्रिया दिएको दूतावास स्रोतले जनाएको छ। उपविदेश मन्त्री वर्माले युएसआइडी नेपालको साझेदार नेपाल टी कलेक्टिभ टोलीसँग पनि ठमेलमा छलफल गरेका थिए। त्यहाँ नेपाली चियाको स्वाद पनि उनले लिएका थिए। त्यसैगरी उनले शुक्रबार नै नेपाली महिला उद्यमीहरूसँग पनि अमेरिका नेपालबीच भइरहेको उद्योग व्यापारको विषयमा छलफल गरेका थिए। उनी बिहानी काठमाडौँ आएपछि अमेरिकी दूतावास गएका थिए। उनले दूतावासका अधिकारीहरूसँग छलफल गरेका हुन्। दर्शकबिन यता भने गगन थापाले आजभोलि सञ्चार माध्यममा बोल्दा पनि डर लाग्ने गरेको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सञ्चार माध्यमहरूले सही सूचना दिन नसकेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सञ्चार माध्यमहरूले सही सूचना नदिँदा आफूलाई अभिव्यक्ति दिँदा पनि डर लाग्ने गरेको गुनासो गरेका छन्। आजभोलि कहीँ गएर बोल्दा डर लाग्ने कारण खुलाउँदै उनले 10 मिनट बोलेको दर्शकसम्म 10 सेकेन्डको मात्रै हुने हुँदा त्यसैले आफ्नो भनाइको भाव बोक्न नसक्ने उल्लेख गरेका छन्। महामन्त्री गगन थापाले सामाजिक सञ्जालले पनि पीडा थप्ने काम गरिरहेको बताउँदै राजनीतिकभन्दा फरक विषयको खोजी गर्न सके सञ्चार माध्यमहरूको बजार थप हुने उनको भनाइरहेको छ। उनले भने, हामीलाई आजभोलि कहाँ गएर बोल्दा डर लाग्छ। मैले अहिले 10 मिनट यहाँ बोलेँ भने साँझ सुन्ने समेत पुग्दा वा हेर्ने दर्शकसम्म पुग्दा त्यो 10 सेकेन्डको मात्रै हुन्छ। त्यो 10 सेकेन्डले मेरो 10 मिनटका भाव पुग्दैन, तर त्यसैको आधारमा मेरो धारणा बनाउँछ। जसले बजाएको छ उसैले आज मैले देखाइदिएँ भन्ने लाग्छ, तर कुनै बेला ऊ आफै हेर्नेमा पर्दछ। यस कारण हामी एक अर्का पीडित हौँ। हाम्रो सामाजिक सञ्जालको जुन उद्योग छ त्यसले पनि एक अर्कालाई दुःख दिइराखेको छ। यसबाट माथि उठ्नुपर्ने गगन कुमार थापाले बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पदको लोभमा माओवादीसँग एकता नहुने नेकपा एकीकृत पार्टीका नेताले बताएका छन्। सांसदीय दलको नेतृत्व वा पार्टीको नेतृत्व भागबण्डाको आधारमा हुने एकताको पक्षमा नेकपा एकीकृत समाजवादी छैन र हुँदैन, किनभने इतिहासले सिद्ध गरिसकेको छ यस्तो प्रकृतिको एकता टिक्दैन भनेर घनश्याम भूषालले बताएका छन्। दशौं राष्ट्रिय महाधिवेशनपछि पार्टी संरचनालाई पूर्णता दिने दिनै बाँकी रहेको एकीकृत समाजवादी पार्टीसँग माओवादी केन्द्रले एकताको प्रस्ताव राखेको चर्चा केही दिन यता चलिरहेकोमा उनले यस्तो जवाब दिएका छन्। लगातार भेटवार्ता गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताको चर्चाबारे केही बताएको छैन। यो मौनताको बीच माधव कुमार नेपाललाई दलका नेता र प्रधानमन्त्री बन्न प्रचण्डले गरेको प्रस्ताव सार्वजनिक सही भएको बताइएको छ। एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषाल भने केही नेताहरूको पद व्यवस्थापन गरेर पार्टी एकता नहुने बताएका छन्। उनी अहिलेको अवस्थामा माओवादीसँग एकीकृत समाजवादी पार्टीको एकता सम्भव नरहेको बताएका छन्। माओवादी साथीहरूसँग औपचारिक वार्तामा पनि हामीले भनेका छौँ, अध्यक्षले भन्नुभएको छ अहिले एकता सम्भव छैन, अहिले बनाउने भनेको वातावरण हो, महासचिव घनश्याम भूषालले बताएका छन्। आफू र एकीकृत समाजवादी पार्टी वाम एकताकै पक्षमा भए पनि निश्चित प्रक्रिया र तयारीपछि मात्र कुनै पार्टीसँग एकता हुने उनले बताएका छन्। पार्टी एकता भनेको कुनै व्यापारिक साझेदारहरू जम्मा भएर कम्पनीहरू मर्जर गरे जस्तो कुरा नभएको उनले बताएका छन्। पार्टी विचार, सिद्धान्त, राजनीतिक सङ्गठन, कार्यशैली र मनोविज्ञानको विषयमा छलफल हुन सकेन भने त्यो एकता नेताहरूको मात्रै हुने उनले बताएका छन्।
दर्शकबिन, यता भने शङ्कर पोखरेलले आफ्नो दावी गर्दै भ्रष्टाचारको मुद्दामा एमाले नेतृत्व सुरक्षित रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भ्रष्टाचारको विषयमा छानबिन गर्ने हो भने नेकपा एमालेको नेतृत्व सुरक्षित रहने बताएका छन्। यद्यपि नेकपा एमालेका नेताहरूले धेरै भ्रष्टाचार गरेको भनेर बाहिर हल्ला चलेको छ। शुक्रबार नेकपा एमाले युवा विद्यार्थी विशेष जिल्ला कमिटिको विस्तारित भेलालाई सम्बोधन गर्दै उनले हरेक चर्चामा रहेका भ्रष्टाचारको विषयमा एमाले निर्दोष रहेको भन्दै निर्भयताका साथ आफूलाई प्रस्ताव प्रस्तुत गर्न सक्नुपर्ने बताएका छन्। हामीले पहिला पनि भन्दै आएका छौँ, हरेक चर्चामा रहेका भ्रष्टाचारको विषयमा छानबिन गर्ने हो भने एमालेको नेतृत्व त्यसबाट सुरक्षित हुनेछ। जसले आरोप लगाइरहेका छन् उनीहरू नै डामिनेछन्। यसमा हामीले निर्भयताका साथ आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ, पोखरेलले बताएका छन्। उनले मुलुक बनाउनको लागि नेतृत्वलाई स्थापित गर्नुपर्ने भन्दै हाम्रो समाज बनेको नेतृत्वलाई बदनाम गर्ने कृत्रिम आरोप लगाउने खालको बताएका छन्। नेपालका प्रमुख राजनीतिक दलहरू जसले राजनीतिक परिवर्तनको आन्दोलनको नेतृत्व गरेर यहाँ आए, उनीहरूको समय सकियो भन्ने भाष्य खडा गर्ने प्रयास भइरहेको छ। पुरानालाई हटाएरै नयाँलाई अवसर दिनुपर्छ भन्दा राम्रो लागे तापनि यस्तो दृष्टिकोणको आधारमा कुनै देश बनेको देखिँदैन। मुलुक बनाउने हो भने नेतृत्वलाई स्थापित गर्न जरुरी छ, तर बनेको नेतृत्वलाई बदनाम गर्ने कृत्रिम आरोप लगाउने परम्परा रहेको शङ्कर पोखरेलले बताएका छन्। नेपालको राजनीतिमा आइरहेका बदलाव र चुनौतीको बारेमा जुन हिसाबले युवाका बीचमा बहस गर्नुपर्ने हो त्यो नभएको भन्दै त्यसको सट्टा सामाजिक सञ्जालमा आउने दूषित विचारबाट युवा पुस्ता भ्रमित भइरहेको उनको भनाइरहेको छ। दर्शकबिन, यता भने पाकिस्तानमा पहिलो पटक एमपक्स अर्थात् मङ्कीपक्सको सङ्क्रमित भेटिएको छ। मङ्कीपक्स अर्थात् एमपक्सको पहिलो सङ्क्रमित पाकिस्तानमा भेटिएको हो। खाडी देशबाट फर्किएका खैबर पख्तुनख्वाको मर्दान जिल्लाका एक व्यक्तिमा एमपक्स अर्थात् सङ्क्रमण पुष्टि भएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। पाकिस्तानको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले सङ्क्रमित व्यक्ति कसको सम्पर्कमा आएका थिए भन्ने बारेमा पत्ता लगाउने काम भइरहेको बताएका छन्। यस्तै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले स्वास्थ्य मन्त्रालयले कुनै पनि स्थितिको सामना गर्नका लागि सतर्क रहन निर्देशन दिएको खबरमा उल्लेख गरिएको छ। यसअघि स्विडेनमा एकजनामा एमपक्स अर्थात् मङ्कीपक्स सङ्क्रमण देखिएको थियो। अफ्रिकाका केही भागहरूमा एमपक्सको प्रकोप फैलिएपछि विश्व स्वास्थ्य सङ्गठन WHOले हिजो विश्वव्यापी आपतकालीनको घोषणा गरेको थियो। पाकिस्तानले गर्दा नेपाल पनि जोखिम हुन सक्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता इपिएस मार्फत कोरिया जाने श्रमिकको हवाई टिकटमा वर्षौंदेखि बर्मालुट भएको छ। काठमाडौँबाट दक्षिण कोरियाको राजधानी सोल सिटीसम्मको हवाई दूरी 3965 किलोमिटर छ। काठमाडौँबाट विभिन्न एयरलाइन्सले नेपालदेखि सोलसम्म हवाई उडान गर्दै आएका छन्, जसमा Nepal Airlines, Thai Air Asia, China Eastern, Singapore Airlines, Batik Air लगायतले नियमित हवाई उडान गर्दै आएका छन्। उनीहरूले एकतर्फीको हवाई भाडा 30,255देखि 51,000 रुपियाँसम्म लिने गरेका छन्। तर त्यही कोरियामा काम गर्न इपिएस मार्फत जाने श्रमिकहरूले भने 895 अमेरिकी डलर आजको विनिमय दर अनुसार 75,139 नेपाली रुपियाँ भाडा तिर्दै आएका छन्। यसअघि उनीहरूले 1,200 अमेरिकी डलरसम्म भाडा तिर्दै आएका थिए। हालसम्म इपिएस मार्फत कोरिया जाने श्रमिकहरूलाई कोरियन एयरलाइन्सले मात्रै लैजाने गरेको छ। कोरोना महामारीदेखि हालसम्म उसले एकाधिकार जमाउँदै आएको छ। सरकारले उक्त हवाई भाडा सामान्य जस्तै बनाउनका लागि डेन्टर मार्फत बोलपत्र आह्वान गरेको थियो, तर उक्त विषयमा समेत अदालतमा मुद्दा परेको छ, जसका कारण हाल टेन्डर खुल्न सकेको छैन। इपिएसले बोलपत्र आह्वान गरेपछि 7वटा कम्पनीको तर्फबाट प्री बिडिङ भएको थियो। त्यही बेला अहिले कोरियन एयरलाइन्सको Nepal agent Universal Tours and ट्राभल्सले सर्वोच्च अदालतमा मुद्दा हालेको थियो। सर्वोच्च अदालतले अन्तरिम आदेश सम्बन्धी छलफल भई टुङ्गो नलागेसम्म बोलपत्रहरू नखोली यथास्थितिमा राख्न साउन 14 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो, जसले गर्दा हाल टेन्डर खोल्ने प्रक्रिया रोकिएको इपिएस कोरिया शाखाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बागमती प्रदेशमा भदौ 4 गते सार्वजनिक बिदा दिने जानकारी प्राप्त भएको छ। यता भने ज्यानै लिने ट्राफिक सडक एम्बुस भएर बसेका छन्। कारबाहीमै रमाएको ट्राफिकले ज्यान गएको नदेखेको भन्दै चर्को आलोचना भएको छ। बेचन झाले बयानमा 2 करोडको चेक दिएका रामशरण केसीलाई चिन्दिन भनेपछि हङ्गामा मचिएको छ।